मेरो कान्छी छोरी।
जानु, आफ्नो केयर गर्नु है।
बाई मेरो छोरा, राम्रोसँग बस ल।
ल बाटो जाऊ। परदेशी परदेशी जान नै। राम्री भएर सिरिचट्ट परेर मम्मी जान लाउनु भएको छ।
ब्लू राख। राम्रोसँग बस मेरो छोरा।
तपाईँलाई मेरो भन्दा अब नजाऊ न, नजाऊ।
आमा गाडी आइसक्यो कि।
नजाऊ न, नजाऊ। भोलिपर्सि तैँले भ्लग हेरिस् नि, तँलाई मामाले यसरी लिएको थियो, लिन नजानी नजानी भन्नुपर्छ होइन। अँ, उतापट्टि गएर बस्नु, अस्ति उतै गएर बस्नु। Welcome back to my new video. आज सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ मम्मी जाने दिन, अनि मम्मी जानुभन्दा अगाडि चिया खाएर जानुहुन्छ होला भनेर चियाहरू पकाएको थियो, तर उनीहरू यस्तो भयो कि हेर्नु न। अनि यो चाहिँ मेरो भाग हो। मम्मीहरू आमाहरू सबैजनाले खाइसक्नुभएको चिया चाहिँ। अनि अब एकछिनमा मम्मी पनि जानुपर्ने हुन्छ। अनि चाहिँ हिजो हामीले शिवरात्रिको मुसुको टिका अनि अहिले लगाउने यताउति गर्नुपर्ने हुन्छ। मलाई त्यति गर्पन है। अनि बाउलाई चाहिँ घाममा राखेर तेल सेल लगाइदिएँ, किनकि यहाँ चाहिँ गाडी 10 बजी आउँछ, 9 बजी नै घाम लागेको थियो। अनि त्यो भर्खर बिहान लगाएको घाममा चाहिँ मैले बाबा तेलहरू लगाइदिएँ। अनि अब चाहिँ म लागेँ चिया खानतिर। गाइस, मम्मीहरूले त खाइसक्नु भयो कि, मम्मीहरू त कस्तो फटाहा नि त। म चाहिँ उहाँहरूलाई वेटिङ गरेर बस्ने अनि उहाँहरू चाहिँ खाने त भएन नि त, भन्न पनि नमिल्ने गाइस, के गर्नु है। सो यो चाहिँ मेरो भाग थियो क्या चिया। अरे अरे यही के भयो, देख्नुभयो तपाईँहरूले? देख्नुभयो कि नै? मैले चाहिँ देखेँ, यस्तो फोहोर भएको छ। किचनहरू पनि आज चाहिँ सबै ए टु जेड सरसफाइहरू गर्नु छ। आज चाहिँ म यताको सफाहरू गर्छु। तर तलको रुम चाहिँ मैले पोछा सोछा लगाउने, पोछाहरू लगाउनु सफा गरिसकेको छु। सो फर्स्ट अफ अल चाहिँ चिया खान्छु। गाइस, मम्मी चाहिँ आज पोखरा जाँदै हुनुहुन्छ। अनि घिउ हेर्नु न, धादिङको घिउ, ओ my God, कस्तो राम्रो हुन्छ है। यो जमाको हो कि है, यो ठ्याक्कै 2 माना घिउ हो ल। अनि यति धेरै छ कि 2 माना, बट अस्ति नै हामीले लिएर आएको 5 माना घिउ चाहिँ अति नै थोरै थियो कि। त्यो घिउमा चाहिँ मलाई चित्तै बुझेको छैन। जहाँबाट मैले मगाएको त्यहाँ चाहिँ घिउ चाहिँ एकदमै उस गरेर हालिदिएको भएर 5 माना पनि 3.5 माना थियो। तर यो हेर्नु न, आमामा, कस्तो मजाको के घिउ भगवान्। यो घिउ देखेर त भर्खरै मलाई खाम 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 जस्तो फिल भइरहेको छ कि। यस्तो राम्रो हुन्छ क्या धादिङमा घिउ चाहिँ, यस्तो मग्ग बसाएको छ क्या यो घिउ है। अनि त्यसपछि गएर यो चाहिँ भयो घिउ। अनि मम्मी चाहिँ आज जाँदै भइसक्छ नि त। अनि त्यो कारणले उता चाहिँ यहाँ चाहिँ छ सामान प्याकिङ। यो चाहिँ 2 बोतल मोही, अनि त्यसमा चाहिँ लसुनको पत्ताहरू, सागहरू त्यस्तै होला। अनि सेलरोटी, बेसार लिएर जानु लाउनु भएको छ गाइस। यो त साग, आमा साग पनि लैजानु लाउनु भएको हो? टिभी खाएर साग चाहिँ खोइ त देख्दिनँ त साग। सो गाइस, चाहिँ साग चाहिँ छैन। अनि यो चाहिँ भयो घिउको बट्टा र यहाँ चाहिँ मम्मीको ब्याग, मम्मीलाई जानु लाउनु भएको छ क्या गाइस। यो ब्याग चाहिँ तिली तिली घाम लाग्नु थालिसक्यो। मेरो बाबु चाहिँ रातभरि नसुतेर आज बिहान पख मैसँग सुत्ने रे, ऊ चाहिँ नसुत्ने रे एक्लै, त्यस्तो गर्छ भाइ। एउटा बच्चा छ, को मसँग सुत्यो को सुतेन। अनि यसरी हात हात सुत्न खोज्छ कि उसको बिस्तारामा चाहिँ सुत्नै खोज्दैन। अगाडि साथी चाहिन्छ उसलाई आजभोलि। अनि चिसोले गर्दा होला वाकेको वाके वाकेको वाकै गर्छ खालि। वाक्न त अब वाकिहाल्छन् भन्छन्, त्यस्तो उस नगर्ने हो। तर राति त कपडा फेर्न अति नै झ्याउ लाउने, यो वाकेको बेला कपडा फेर्न अति नै झ्याउ लाउने गाइस। तर केही छैन, के हाल्नु आरामले फेरि त। अनि हामीले चाहिँ हिजो चाहिँ टक्क खिरहरू के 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 खाएको थियौँ नि त। अनि आज त सर्वसै दुध उमालेछन् क्या आमा छोरी मिलेर। म माथि थिइनँ। दुईजना आमा छोरी मिलेर सर्व किन दुध उमाले म?
मेरो रुम जान्दै। ल ल ल, आफै आफै उम्रिनु कुन उमाल्ने ल।
आफै उमाले होइन नि त, के भयो कुन हो?
ल लोन तानिदिने के।
अनि यहाँ चाहिँ हाम्रो मम्मी चरा छिट्टा परेर जान लाग्छिन् आज होइन मम्मी? ओहो, त इच्छालाई भेट्ने रे, एल्लुलाई भेट्ने रे। साग हाल्नु भन।
हाल्छु के, तैँले त भ्लग गर्ने भने भएर राखेको।
ए।
सागै थिएन, के हाल्ने? हाले छैन त्यसो।
मान्छे ब्यालेन्स झ्याउ दुईचोटिसम्म काटेको छ तपाईँको त यो। ल लाउनु।
भयो। के थाहा?
के थाहा? के थाहा?
मलाई थाहा हुँदैन, तान्दै तान्दै गर्नु।
उता गएर गर्नु त फेरि हाल्नु नि, के टावर दिँदैन यहाँ।
अब
कृपया। अनि मैले बिहानै मोबाइल चार्ज गर्न पठाएको, मम्मीहरूले त गरिदिएकै रहेनछन्। अनि त्यो कारणले गर्दा चाहिँ यसरी गर्नु पर्यो गाइज। के भयो भयो घिउ
पर्याप्त ब्यालेन्स छैन। यो डढेछ क्या।
घिउ
धेरै पकाउनु भएछ है मम्मीले।
पका होइन र त, अघि नै भने मैले घिउ पाक्यो घिउ पाक्यो भनिरहेको मैले।
फराइपिना अब पाकेर नपाके केही छुट्याउनै नसक्ने।
कस्तो बस
ठ्याक्कै 2 माना 5 मुठी घिउ छ।
यहाँ।
अँ।
ल त भ्लग दाइले नि हेर्नुहुन्छ, तिमीले यसो भनिदिएछ सुनिहाल्छन् नि त्यो।
त्यही मम्मीले कसैले बोकेर जानु लाउनु भएको छ, देख्न सक्नुहुन्छ।
एक मुठी प्याज लसुनको पात मैले नै हाल्ने।
मोही आमामा मोही दुईटा मोही, ओहो हो मम्मीको कोसेली
ल उता देखा त उता। कसैले भन्दा नि गाउँको अब खान मन लाग्छ नि त भनेपछि।
पोखेला है मम्मी, यसो ध्यान दिएर लैजानु।
ठुलो छैन भन्न भए हो नि।
अब पोख्यो भने झ्याउ हुन्छ नि त,
ए कपडा फेरि यो उसको कपडाहरू के राख्नु त?
कपडाभरि हुने पोखेला है।
हुँदैन हुँदैन, टाइट छ बोतल एकदमै।
मोही त ज्याकेट किन नलिएर गए मम्मी?
ज्याकेट हाल्दै त्यो पिनाले ज्याकेट लगाउ के गर्ने?
होइन त्यत्तिकै जाने, त्यत्तिकै जाने तपाईँ?
हँ? म त यतिकै जान्छु, गर्मी हुन्छ। किन लाउने र ज्याकेट?
पर्दैन त्यो ज्याकेट नलाउँदा त ठिकै देखिँदो रहेछ, ज्याकेट लाउँदा चाहिँ
अलि ठुलो पलास्टिक नै भएन के?
अब पलास्टिक छैन के अन्त गाउँघरमा के पलास्टिक
भुरो जस्तो के हो के हो देखिँदो रहेछ गाइस। सो यहाँ चाहिँ मम्मीले हेर्नु के क्या साग हाल्नु भन,
हालिन सागै छैन के हाल्ने? एक मुठी लसुन पात हाल्ने।
ऊ त लैजानु न त नि, त्यो कसले त्यो थालको
के त्यो त सानीलाई ए लानु बाबा लान म
ऊ भन्छ।
किन लैजानु न, एक छाक त हुन्छ,
कसैले भएको पुगेर ए उस भयो भइहाल्यो।
भाउजूहरूलाई साग मनपर्छ नि त, अनि लै भइगयो त।
यसो बिचमा हाल्न पर्छ क्या घिउ है यसरी?
अँ मम्मी यो ब्याग त उसमा हालिदिन्छ के, तपाईँको गाडीमा अट्दैन नि त यो त। अनि
होइन म हाल्न नदिने, घिउ पोखिने कुरा म दिन्न भन्छु नि त।
त्यस्तो भनेर मान्छ गाडीको मान्छेले, मान्छे जस्तो लगाइ लिएर जानु के भन्दा होइन गाई, जब त घिउ पोख्यो भने आफूलाई आपत कति महँगो छ यहाँ घिउ, अनि त्यही भएर
पलास्टिक यहाँ छ, सानो छ कि पलास्टिक?
सानो मम्मीको लागि पनि भनेर रेडी पारेर राखिदिनु भएको छ आमाले। यहाँ चाहिँ हाम्रो पाक्दैछ खिर, फेरि पनि मम्मी जाने बेला यसो खाएर जानुहुन्छ कि भनेर आमाले बिचरा सकि नसकी होइन आमा छिटो छिटो गराइदिनु भएको छ क्या यहाँ चाहिँ। सो गाइज अनि अब चाहिँ पाक्छ, अनि पाकेपछि मम्मी चाहिँ खाएर जानुहुन्छ। अनि यो चाहिँ हल्का हल्का यो टक्क आगोमा अब घाम पनि लाग्नु लाग्यो, बाबुलाई पनि घाममा राख्नु छ गाइज। मैले चाहिँ चार्जर हाल्नु सम्झेको चिज झ्याम झ्याम हाल्नु उहाँ गएर बिर्स्यो भने आफैलाई आपत हो, हामीलाई त के आपत हो, हामी त यतै बस्ने मान्छे हो।
चादर पनि त हाल्नु पर्छ।
म चाहिँ जाँदैन गाइज अहिले। म चाहिँ अब किन जान्न भन्नेको रिजन चाहिँ एउटा चाहिँ म माइलीसँग जान पनि सक्छु 15 गते, अनि अर्को चाहिँ फेरि के भन्छ अरे एल्लुको व्रतबन्ध गर्ने भनिरहेको छ नि त। अनि एल्लुको व्रतबन्ध गर्ने हो भने चाहिँ म किन दोहोऱ्याएर यत्रो सानो भुरा बोकेर 1-2 महिनाको भुरा बोकेर कति हिँडिरहनु भन्ने कुराले गर्दा चाहिँ म बसेको। किनकि अब बाबु त सानो छ नि त, बल्ल 2 महिनाको हुन लागेको छ, अनि गाडीमा यता र उता यता र उता त्यसलाई लच्काउनु भन्दा भन्ने कुरा हो। अनि केही जाने मम्मीहरूले व्रतबन्ध गरेनन् भने चाहिँ म पनि 15 गते जानुपर्ने हुन्छ होइन आमा? हाम्रो मम्मीहरूको यिनका दिदीबहिनीहरूको कुराको फिक्स हुन्न गाइस, त्यही भएर मलाई विश्वास भन्ने चिज लाग्दैन। त्यही भएर हो यहाँ चाहिँ आमाले टक्क यसरी पकाउनुहुन्छ हाम्रो आमाले, टक्क लगाएर कति स्लो मोसनमा चलाउनु भएको छ गाइस। हो यस्तै लतत्त परेको खाना पाए पो खिर पनि लतत्त परेको। आमा यो हामीले के खिर धेरै खानुहुन्न हो सुसेनी मान्छेले,
के हुन्छ?
चिसो हुन्छ भन्दा रहेछ नै है। बाबुले चाहिँ हिजो मैले खिर खाएको थिएँ नि त, पुरै हरियो दिशा गरेको थियो कि उसलाई चिसो भएर हो कि के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ। सो बोलेटोहरू त आइरह मम्मी, बोलेटोहरू त आइरह त, तपाईँ त गाडीमा जाने होला। बोलेटो चाहिँ आइरहेको छ, बट गाडी चाहिँ अहिले आउने बेला भएको छैन गाइस। हाम्रोमा चाहिँ ठ्याक्कै उसको टाइम हुन्छ कि 9:50 कि 9:40 आउँछ, बट बोलेटोहरू चाहिँ यस्तरी हिँडिरहेको हुन्छ कि, बोलेटोहरू देख्नु नि, बोलेटो चाहिँ हिँडिरहेको हुन्छ टुङ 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 गरेर, तर गाडी चाहिँ ठ्याक्कै 9:50 कि 9:40 त्यो 10 मिनटको अन्तरमा आउँछ। आउन चाहिँ त्यति बेलाको अब कति बेला आउँछ भन्ने चाहिँ थाहा हुँदैन। अनि मम्मी चाहिँ जाँदै हुनुहुन्छ ट्रेकिङ ब्याग बोकेर, ट्रेकिङ ब्याग बोकेर हाम्रो मम्मी जाँदै हुनुहुन्छ। यो ब्यागमा के यस्तो के के नले जस्तो हुन्छ है, तर यो ब्याग ठुलो छ नि त आमा, के के नले जस्तो हुन्छ, तर यो ब्यागभरि बाबुको कपडा थियो कि भन्दा हजुरहरूलाई विश्वास नलाग्ला, ब्यागभरि बाबुको कपडा थियो कि भनेपछि त्यो बच्चाको बच्चा लिएर हिँडेपछि बच्चाको जस्तो कपडा कसैको नहुँदो रहेछ। यामा 15 गते मम्मी आएन भने त मलाई त तनाव होइन त आमा, नझोला खा यहाँ, ओहो हो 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 झन् तनाव पो हुन्छ त। त्यही भएर मम्मीलाई त मैले रोएर हुन्छ कराएर हुन्छ लिएर आउँ। मम्मी तपाईँ 15 गते आउनु भएन भने त मलाई आपद विपद पर्छ नि थाहा होला नि।
माइलीमा जाने भनेर रहेछ नि त।
ओसुपी अनि 15 गते तपाईँ आउँछु भन्दा नि माइली सँगसँगै जाने हो किन? अँ कुरा तिम्रो कुरा यो तिमी आएनौ भने त मैले बाबु
15 गते आउने हो र?
हँ
15 गते आउने हो।
हाम्रो मम्मी जानु लाग्यो होइन मम्मी?
राख। गुलुला।
राम्री भएर चिरी चट्टा परेर मम्मी जानु लाउनु भएको छ।
राम्रोसँग बस मेरो छोरा।
तपाईँलाई मेरोभन्दा अब अभियसली पनि मम्मी
आमा मेरो मम्मी पनि हुनुहुन्छ, मम्मीले यताउति गरिदिनुहुन्छ, सेकिदिने यताउति गरिहाल्नुहुन्छ, टेन्सन छैन। मभन्दा पाएको, मभन्दा बुझेको जानेको मेरो मम्मी हुनुहुन्छ। अब मम्मीले सेकिदिनुहुन्छ बेलुका भएपछि तिमीले यताउति गर, बाबुको ख्याल गर, तातोमा बस, किनकि यहाँभन्दा पोखरा चिसो पनि छ, जाडो पनि छ। किनकि गाइज म अब 10-15 दिनमा 10-15 गतेमा आउनु छ, त्यही भएर पनि लक्ष्मीलाई कतिचोटि हिँडाइराख्ने भनेर चाहिँ अहिले नलगएको। इच्छा बिरामी भएको कारणले गर्दाखेरि चाहिँ इच्छा एकदम धेरै बिरामी भएछु नि त, त्यही भएर पनि म जान लागेको हो। अब आज गएपछि म 15-16 गते आउँछु, जसै पनि यहाँ घरमा पनि केही कुराहरू अब घरको पनि कामहरू यहाँ सुरु गर्न लागेको छु, त्यही भएर पनि अलिकति ढिलो यताउति हुन्छ।
सो गाइस मम्मीले 15-16 गते भन्नुभएको छ आउनु भन।
अब 15-16 गते मिलाएर म आउँछु, तिमी ढुक्कले बस, यताउति गर। सायद 15 गते पनि जाँदैन होला, 13-14 गते आउन पनि सक्छु।
खिर खाएर जानु लाउनु भएको।
मामालाई पनि सँगै लिएर आउँछु।
मामा पनि आउनुहुन्छ गाइस। सो मामा पनि केही कामले जानुभएको थियो नि त, अनि त्यो कारणले गर्दा मामा र मम्मी एकैचोटि नै आउनुहुन्छ। अनि त्यसपछि गएर मम्मीले चाहिँ अब गएपछि म ढुक्क छु गाइस, किनकि स्याउको के अरे आफ्नो स्याउको भन्दा ब्याजको माया भनेको थियो। अब सुडीले त नातिलाई हेर्न मात्र भयो नि फोन चाहिँ गर्छिन् मलाई, यति चाहिँ म कन्फर्म छु। भाउजूले मलाई पहिला खासै फोन गर्दिन थिइन्, भान्जा जन्मिएबाट त दिनमा एकचोटि उसलाई भान्जालाई हेर्नै पर्छ अरे कि, मलाई मतलब छैन भ्लगमा त त्यही भने तिनले त्यस्तो हुँदो रहेछ।
भान्जा बिचरा के भन्थ्यो नितुल थाहा भने भयो अहिले भन्ने के अरे बर्थडेमा के अरे भान्जाको बर्थडे कि के अरे भात खुवाइमा सुनको बाला बनाइदिने रे नितुले। मैले चाहिँ अब सुनको बनाउन सक्दिनँ, चाँदीको बनाइदिन्छु।
सबैको आमा पनि डिमान्ड छ फेरि। अनि सानो मम्मी पनि, मैले सानो मम्मीलाई भने नरन पनि फोन गरेर बोलाएको थिएँ नि त 11 दिनको दिन। अनि सबैजना आउनुपर्छ त्यति बेला चाहिँ मैले कान्छी माइजूलाई पनि भनेको थिएँ।
आउँछ सानो मम्मी पनि, मम्मी सबैजना हुन्छौँ हामी। राम्रो तरिकाले गर्न आयो, आमा मम्मी सबैजना जाने हो।
अनि त्यसपछि अनि त्यति बेला चाहिँ 11 दिनको दिन आउनु भनेर के भन्नु थियो भने सानो मम्मी म भात खुवाइमा त छोरी कन्फर्म आउँछु भन्न, तर मलाई विश्वास लाउन छोडो अस्तिबाट चाहिँ सानो मम्मीको पनि त्यही पनि ट्रस्ट नगरी आउनु त आउनुहुन्छ थाहा। आमा पनि भात खुवाइमा त आउँछिन् होला नि होइन आमा? अब नरानमा त बोलाएको अब त्यस्तै जेठमा आउनुहुन्छ होला जेठमा त, कि त्यति बेला नि भैँसीले दुध दिन्न बाबे।
कहिले पर्छ भात? असार कहिले कहिले 2-3
हाम्रो आमा त भन्नुपर्छ, हाम्रो आमाले त त्यो भैँसीको बाना बनाएर जिन्दगी कटाउने भयो भने कहिले भन्छन् नातिनी दुध खान पाएन भन्छन्, पहिला हजुरआमा हुँदा हजुरआमाले खान पाएन भन्नुहुन्थ्यो, अहिले फेरि आफैले पो रहेछ। त्यही पनि के भन्दा मोहीको लोभले म पनि भैँसी पालेर आमाले अरू त कुरै छोड्नु। अनि हाम्रोमा त जाने बेला मुख मिठा र जाल लाउनु भएको छ होइन, ओहो राम्री भएर चिरी चट्ट परेर सुड्डी त। तर गर्मी त खतरा हुन्छ मम्मीलाई आज गाइस। बरु तपाईँले यसो टी सर्ट ल्याएको भए चाहिँ यो र यो लाभो भने टी सर्ट लाभो भने है।
टिसर्ट ल्याइन, गल्ती गरेँ, जाडै छ उहाँ पोखरा जाडो भएको कारणले गर्दा यहाँ जाडो छ भन्नुभयो नि त।
बसमा त गर्मी नै भएको थियो नि अस्ति हामीलाई, थाहा थिएन तपाईँलाई। सो गाइस अनि मम्मी चाहिँ अब जान लाउनु भएको छ छिरी चट्ट परेर। राकेशले चाहिँ भान्जालाई लिएको छ बिचरा। राकेशलाई मैले खालि अङ्कल अङ्कल भनेर पछि ठ्याक्कै सम्झेँ, एलएसको त हिँड त मामा हो, मामा होइन र हो होइन, एलएस त अङ्कल हो नि त, एलएसको त अङ्कल हो फेरि। सन्तोष त यसको त सन्तोष त मामा हो नि त, अनि यसको सन्तोष मामा भएपछि त राकेश हो नि त मामा हुने है। हामी चाहिँ खालि अङ्कल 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 भन्दै बसिरहनु। ओ बिचरा लाटा त। हेर्नु नि यहाँ छिरिचट्ट पऱ्यो, ल्याऊ ओइ ओइ खुट्टाले हान्छस् तँलाई। भोलिपर्सि तैँले भ्लग हेरिस् भने तँलाई मामाले यसरी लिएको थिएँ, लिन नजानी नजानी भन्नुपर्छ होइन। बिचरा राकेशले चाहिँ खास भन्नुभयो त राकेशले सानो बच्चाहरू बोकेकै छैनन् क्या, सानीमाको छोरीलाई यताउति बोकेकै छैन नि त।
फर्स्ट टाइम
त्यो फर्स्ट टाइम हो, त्यही भएर गाह्रो भएको कि तिमीलाई फर्स्ट टाइम भएको भएर चाहिँ उसलाई अलिक गाह्रो भएको छ। यस्तो गरेर यहाँ राखिदियो।
कालो भयो मेरो छोरो राम्रो पुतेला बाटा मेरो कान्छी छोरी।
लुजा
चिसो हुन्छ बाहिर लिएर बस्दा अलिक ख्याल गरेर लिएर बस हो।
अरे अब घाममै राख्नुपर्छ।
दिदीहरू अब घाममा राख।
ल टिका लगाइदिनुहुन्छ अरे आमाले सुड्डीलाई।
खाऊ।
ल जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर भन्नु।
तोरी लगाइदियो माथि।
ल ल गीत
कपाल नि कोरेको छैन।
कोरे खाने म कोर्दिनँ कहिले कहिले पनि कोर्दिनँ।
गाउने हो क्या, ढ्यान्टडिन परदेशी परदेशी जान नै।
ज्यानमा व्यथा पिर नलाओस्, भगवान्ले साथ दिउन्, आँटिया चिता पुगोस्, जोरी शत्रु सब छेउला हुन्, शत्रुले यसो नजर लाउन पनि नसकोस्, ज्यानमा व्यथा पिर केही नलाओस्, भगवान्ले साथ दिउन्।
कस्तो राम्रो के टिका है।
ल पैसा
लौ जा
पर्दैन पैसा, ल पर्दैन कि आमा
धेरै दिएछ।
ढोक गर्ने काम गर्नुहुन्न कि हिँड्ने बेला कहिले पनि ढोक्न दिनुहुन्न भन्ने, ढोक्नु पर्दैन भन्दै ढोक्न लाउने यो त भन नि त मम्मी।
तँलाई ढोक्नु पर्दैन।
सुड्डी हारो मम्मीले चाहिँ गाइस मम्मी मम्मी भनेर चिच्चा अनि सुन्नुहुन्न है, सुड्डी भन्यो भने त हजुर भन्नुहुन्छ कि सुड्डी भाषा मनपर्छ मम्मी तपाईँलाई?
होइन रिसाएर भनेको कि जस्तो लाग्यो। ल मम्मीसँग एउटा टिकटक बनाएर जान्छु म है।
ओहो हामी बनाइदिनु त मम्मी, हामी बनाइदिन्छौँ नि, टिकटक बनाउनु पर्ने। ऊ बसायो।
मम्मी आउँदा एउटा टिकटक बनाउनु बसाइसक्यो।
बसायो कि मम्मी? ऊ सामान बोकेर
ड्राइभरलाई तिमीले भन न, मैले भने त चिन्दिनँ म भन्छ।
बिचरा राकेशलाई कस्तो गाह्रो भएको छ। अब एकछिन हो, हल्का माथि बोकै हो, लिप्त भयो हो यहाँ त हात हो ल।
अहिले लगाइदिन्छु गइसकेपछि।
म गएपछि हानिदिन्छु फोन। सो गाइस, खोइ त अन्त मम्मी जाँदैछु तिमीदेखि टाढो नजाऊ न, नजाऊ नजाऊ न, नजाऊ।
गाडी आइसक्यो कि। त्यस्तो भन्नुहुन्न मैले।
सो गाइस, मम्मी चाहिँ जाँदै हुनुहुन्छ टक्क लाएर। ओहो ल, मम्मीलाई छोड्नु त हामी त दुधै जानु पुरै बडीगार्ड जस्तो पो फिल भयो नि त मलाई त अहिले त।
ल राम्रोसँग बसो।
ल राम्रोसँग जानु, गएर
मैले चार्जर हालेँ कि हालिनँ हेर त।
हाल्नु भयो हो, गएर फोन गर्नु। तपाईँको चार्जर हाल्नु भएन, मम्मीको आफ्नै छ नि, किन हाल्यो र मम्मी?
चार्जर त यहाँ मेरो आफ्नै हालेको।
अनि यत्रो ब्याग बोकेर जानु लाउनु भयो हार मम्मी उहाँ पुरै। ल भयो त अब हुन्छ।
गेटहरू लगाइदियो त्यहाँको पनि।
हुन्छ, आऊ तलै आऊँ अरे।
के अरे? लगाइदेऊ यहाँ, ढोका बेला बेला खोलिदियो हुन्छ, चाबी त्यहीँ लसिनु तल देखाउनु अनि चाबी है।
अँ, मलाई दिनुभयो, मलाई दिनुभयो होइन र हो? अँ, मलाई दिनुभयो।
चाबी भन्दा पनि त बौलाहरू आएर राति पस्छ कि भन्ने डर क्या अस्ति आमाले त।
अँ के त्यस्तो हुन्छ गाइस, त्यही भएर एकदम सम्हाल सुम्हाल गरेर बस्नुपर्छ।
मलाई भ्याउँछ भने टिकटक बनाइदेऊ न।
टिकटक बनाइदिने हो, हामी बनाइदिन्छौँ।
बनाइदेऊ आइसक्यो।
यो अब चाहिँ मम्मी जानुपर्ने हुन्छ बिचरा मेरो भाइलाई भान्सा बोक्दै ठिक्क छ। यसै मामा बन्न सजिलो छ, मामा बन्न सजिलो छैन, एउटा दिदी हो गाइस, त्यही भएर
ल ल ल आमा, यो लाउनु तिमीले भन्नु है।
दुईटा मामा कति आनन्द, यस्तो दुईटा मामा छ के बुढाको। ल आमा, अब मम्मी जानु लाउनु भयो।
म भनेर दिन्छु।
ल पोको चाहिँ तपाईँले भनेर दिने हो कान्छी छोरीको?
होइन होइन, भनेर दिनु पऱ्यो नि त। उयो बेग्लै जाने, ऊ कि पुच्छर बजारमा जाने भए पुच्छर बजारसँग आइज भन्।
मम्मी पुच्छर बजार जाने हो र होइन?
म त यहीँबाट प्रतीक्षालयबाट
मम्मी त यस्तो खतरा, मम्मी त पर्दै लगाएर झर्छु नि त्यहाँबाट फेरि म।
फ्याट हो म त।
फ्याट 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 फ्याट, अनि कहाँ कुट्छु त है?
म जुनमा
हो, फ्याट फ्याट भन्ने चक्करमा पोखेर।
त्यसमै हिँडिहाल्छु।
अचम्मै फ्याट थियो नि, किन नहुनु?
मलाई मिठो लाग्दैन, किन हाल्नु त्यो?
ल सुटी त झन् हो झन् क्या र त सबै कपडा त तिमीलाई छाडेर खै। ल ल, राम्रोसँग जानु, गएर फोन गर्नु है, बाटो बाटोमा फोन गर्नु। Bye bye. अब राम्रोसँग जानु, आफ्नो केयर गर्नु है। ल ल, बाटो गयो। मम्मी आयो, बस ल, बाई।
उताबाट आउँदा तल्लोपट्टिमा हो।
अँ, उतापट्टि गएर बस्नु, अस्ति उतै गएर बस्यो होइन। फोन गर्नु है बाटोमा बिच बिचमा है।
यतै आएर बस्नु न, यतै आएर बस्नु, यहाँबाट चढ्नु।
सो गाइस, अब चाहिँ जाने बेला भयो, मम्मी चाहिँ बस बस, बाई बाई, पुगेर फोन गर्नु।
गर्दै गर्दै गएर।
हाल मम्मीले फोनै गर्नु। बाई गाइस, बस पनि आयो, अब मम्मी जानुहुन्छ। ट्याक्क लाएर बसमा मम्मी चाहिँ जानुहुन्छ, सिटै रहन्छ बिचरा त मम्मीलाई। ओहो, सिटै छैन जस्तो छ आज त मम्मीलाई आपत्तै पर्ने भयो त गाइस, सिटै छैन जस्तो छ बिचरा, त्यत्रो झोला बोकेर त गाह्रो हुन्छ त मम्मीलाई त। कहाँ बस्नुभयो त खोइ? सो गाइस, सिट त छैन। ए लास्टमा एउटा त रहेछ गाइस। लास्ट गाइस, मन पनि बिचरा सिटै रहेनछ, अब त उभि उभि जाने होला, जानलाई त गाह्रो पो हुन्छ त हौ, यस्तो सिटहरू भएन भने त लास्ट हुन्छ क्या। अब म चाहिँ माथि जान्छु, छोरो पनि त्यहीँ छन्, अनि बाबुले लिएर आएको छ नि त, त्यही भएर म कपडा सपडा लिएर माथितिर जानुपर्ने हुन्छ। कपडा पनि सुकाउँछु, अनि छोरोलाई पनि एक लट त्यति सुताइदिनु पऱ्यो गाइज। यस्तो भद्रगोल भएको छ आज त, बाबु छ के अरे, बाबु भएको बेलामा झ्यामझुम सफा गर्ने काम गर्छु मैले चाहिँ आज चाहिँ। यस्तो भएको छ क्या, छोरोको कपडा जति सबै भद्रगोल छ है, यस्तो हुन्छ। अनि आज चाहिँ यस्तो बिस्तारहरू पनि मिलाउनु पऱ्यो झ्याम झ्याम लाएर। के गर्नु बाबै, गाह्रो पो छ त हौ यस्तोहरू बोक्नु। है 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 है, ल यस्तो छ क्या मेरो दिमाग, कस्तो राम्रो गरेर ल पुरै स्कुल टोला जसरी। सो म पनि जानुभयो, अब मम्मीले पुगेर फोन गर्नुहुन्छ गाइज। अब म चाहिँ झ्यामझुम कपडा सुकाउँछु र अनि बाबुलाई सुताउने काम गर्नुपर्ने हुन्छ। मलाई पनि भोक लाग्यो भइहाल्छ। खाने अब हालिदिनु। हेर्नु, ए हाँस्या देख्यौ, मामासँग पो त हाँस्या हो चोलो, पुरै हाँसिरहेको रहेछ क्या। भोक लाग्यो राकेश? नखाने तिमी अहिले?
अहिले
पछि खाने। सो गाइज, अब यसलाई पनि सुताइदिनु पर्ने हुन्छ। अनि गाई पुग्नु भएको थियो, अनि पुगेर चाहिँ फोन पनि गर्नुभएको थियो क्या, ल म पुगेँ है भनेर चाहिँ। अनि कति छिटो पुग्नु भएको हौ मम्मी त आमाले त।
के भन्छ अरे, 3:30 कि 4 बजे नै पुग्नु भएको थियो मम्मी चाहिँ। अनि म चाहिँ यताउति काम गरिरहेको थिएँ त्यति बेला, मैले भ्याइनँ यताउति, के भन्नु, त्यस्तै भइरहेको थियो। अनि मम्मी त आमामा, मम्मी के गर्नुभएको छ भने यहाँबाट ससाको त डाइरेक्ट के भन्छ त्यो पोखराको गाडी पाउनु भएको रहेछ कि, अनि पोखराको गाडीमा झ्याप्पै जानुभएको रहेछ मम्मी चाहिँ। त्यही भएर एकदमै छिटो पुग्नु भएको रहेछ मम्मी चाहिँ, नत्र त्यस्तो छिटो त पुग्दै पुग्दैन थियो कि, मिनिमम 6-7 घन्टा लाउनु ठाउँ, मम्मी त एकैछिनमा पुग्नु भयो झन् अचम्म लागिरहेको मलाई चाहिँ। त्यो केही पनि भएन। अनि के के गर्छु आज त्यो पनि देखाउँछु, सो हेर्दै गर्नु होला। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडी पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.